जय मसीह। अनि हजुर सम्पूर्णलाई फेरि पनि हजुरमाझ म छोटो वचनलाई अनि भिडियोलाई लिएर आएको छु। किनभने आज हिजोको पानीले गर्दाखेरि आज धेरै समस्याहरू परिरहेको जग्गा जग्गामा है, अनि नेटवर्कमा पनि प्रब्लम भएको छ। अनि यसै कारणले गर्दाखेरि हजुरमाझ फेरि पनि म सानो भिडियोलाई लिएर आएको छु। अनि आज बाइबलको वचनमा हामी हरेक कुरोलाई हेर्दाखेरि यस संसार अनि पृथ्वीमा चाहिँ जति पनि जति पाप फैलिएर जानेछ त्यति परमेश्वर क्रोधित हुनेछ है। अनि परमेश्वरको वचनले भन्छ। अनि यसै कारणले गर्दा विभिन्न प्रकारको आज परमेश्वरले भन्नुभएको छ, भूकम्पहरू आउनेछ, सुनामीहरू आउनेछ भन्दछ, पहाड ढल्नेछ, खोला नालाहरू बढ्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसले चाहिँ आज धेरैभन्दा धेरै पापी मानिसहरूको अनि मानिसहरूलाई सताउनेछ भनेर भन्नुभएको छ। अनि यसै कारणले गर्दाखेरि आज धेरै धेरैभन्दा धेरै आज समस्याहरू भइरहेको छ हैन। मानिसहरू खचाखच छन्, खचाखच छन्, तर जति मानिसहरू खचाखच भए त्यति नै यहाँ पापको अनि विभिन्न प्रकारको षड्यन्त्रको आज बिउहरू उम्रिरहेको छ, वृद्धिहरू भइरहेको छ हैन। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरको इच्छा बमोजिमको कामहरू कम्ती भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ, म हरेक समस्याहरू ल्याउनेछु भनेर परमेश्वरले भन्नुभएको छ हैन। अनि यस समस्यालाई समाधान चाहिँ कसरी हुन्छ भने जति तपाईँ र हामीले परमेश्वरमा नजदिक आउन सक्यो, जति परमेश्वरको गहिराइमा जान सक्यो, परमेश्वरको इच्छा बुझ्न सक्यो, त्यति यस संसारमा चाहिँ शान्ति पिसफुल छाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। अनि आज गहिराई भनेको कुराले आज हामीले यो कुरो सिकाउँछ है। गहिरो जग्गामा जाँदा मानिसहरूलाई हरेक किसिमको हैन निसासिनेहरू हुन्छ हैन। अनि गहिराई हामी जमिनभित्रको गहिराइमा जाँदाखेरि त्यो अँध्यारो, अक्सिजन कम्ती हुन्छ। अनि हरेक कुरामा गहिराइमा जाँदा मान्छे डिप्रेसन हुन्छ। तर परमेश्वरको नजदिकको गहिराई अनि परमेश्वरको वचन अनि परमेश्वरको प्रेमको हामी गहिराइमा गयो भने चाहिँ त्यहाँ चाहिँ अनन्त जीवन छ हैन। त्यो गहिराइमा पनि धेरै आज के छ, डिफ्रेन्स छ। अनि परमेश्वरको प्रेमको हामी गहिराइमा अनि परमेश्वरको माझमा हामी गहिराइमा गयो भने चाहिँ आज के हुन्छ, हाम्रो अनन्त जीवन अनि आशिषमयको कुराहरू त्यहाँ हामी पाउँछौँ। आज फेरि पनि यस सुनौलो बिहानीहरूमा धेरैभन्दा धेरै आज धेरै क्षति भएको छन्, किनभने आज यो चिजको ठुलो पानीले होला हैन। आज मधेसमा धेरै डुबो हुन्छ भने पहाडमा ल्यान्डस्लाइड भएर धेरै मानिसहरूलाई सताउने गर्छ, परेसान गर्ने गर्छ, बाटोघाटोहरू भत्काउने कामहरू गर्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ आज हामीमा है यस्तो धेरैभन्दा धेरै समस्याहरू आउँछ, तर यस समस्याको समाधान चाहिँ भन्नुभएको छ बाइबलको वचनले भन्छ, परमेश्वर येशू ख्रीष्टले मात्र आसानसँग गर्न सक्नुहुन्छ भनेर परमेश्वरले भन्नुभएको कुरा चाहिँ हामी पाउनेछौँ। अझ हामी यहाँ हेर्दाखेरि चाहिँ यो कुरोलाई हामी हेर्दाखेरि चाहिँ यरीहोको पर्वतहरू तोडिएको कुराहरू हामी पाउँछौँ हैन। अनि किनभने परमेश्वरले चाहनुभयो भने आज संसार केही पनि होइन, सानोभन्दा सानो एउटा हैन बिन्दु मात्र छ। अनि परमेश्वरले चाहनुभयो भने त्यो बिन्दुलाई चाहिँ परमेश्वरले के गर्नु चाहनुहुन्छ, एकैतालमा फुटाएर टुटाएर नष्ट गर्न सक्नुहुन्छ। अनि परमेश्वरले चाहिँ आज तपाईँ र हामीलाई तर त्यसो गर्नुहुन्न, किनभने परमेश्वरले भन्नुभएको छ जहाँ चाहिँ जे त पाप आउनेछ त्यो क्रोध भएर त्यहाँ के गर्नेछ अरे, नाश होइन, तर त्यहाँ मान्छेलाई चेताउनुको लागि, चेतावनी दिनुको लागि, चेताउनुको लागि चाहिँ परमेश्वरले भन्नुभएको छ हरेक कुराहरू म त्यहाँ फ्याँक्नेछु, हरेक कुराहरू त्यहाँ म के गर्नेछु, पठाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। फेरि पनि बुबालाई धन्यवाद भएको होस् येशूको नाममा। सबलाई फेरि जय मसीह अनि have a nice day.